नमस्ते साथीहरू, आज मैले लिएर आएकी छु माङ्गा सिरिजमा best super action comedy drama movie। कहानी अलि अचम्मको हुन्छ तर रमाइलो छ। कहानीको सुरुवातमा जापानको एयरपोर्टमा एउटा प्लेन ल्यान्ड गर्छ। त्यसभित्र केही टेररिस्टहरू हुन्छन्। डिमान्ड गर्छन् प्यासेन्जरहरूलाई जिउँदो देख्न चाहन्छौ भने हामीलाई $10 मिलियन र भाग्नको लागि एउटा अलग्गै प्लेन दिनुपर्छ भन्छन्। तर जापानको सरकारले तुरुन्तै स्वाट टिमलाई त्यहाँ पठाइदिन्छ। तर सरकारी अफिसरहरूले टेररिस्टलाई 10 मिलियन दिन चाहँदैन थिए, तर केही गरेर भए पनि प्यासेन्जरलाई छुटाउन चाहन्थे। यहाँ हामी फ्लाइटभित्र देख्छौँ हाम्रो हिरोइन गहिरो निन्द्राबाट उठ्छ। उसको नाम हुन्छ कुमिको। एउटा टेररिस्टले उसको मुखको सिधा ल्याएर गन देखाउँछ र भन्छ, अलिकति पनि हलिस भने तेरो मुखभित्र गोली चलाइदिन्छु भन्छ। त्यसैले चुप लाएर बस भन्छ। कुमिको डराउँछ र बरबराउन थाल्छ, थाहा छैन भगवान अब के हुन्छ, मलाई त स्कुलको लागि पनि ढिलो भइसकेको छ। तब सँगै बसेको एउटा बुढी महिलाले त्यस टेररिस्टलाई बिन्ती गर्छ, हेर मलाई पानी तिर्खा लागेको छ, त्यसैले मलाई पानी पिउन देऊ भन्छ। तर टेररिस्टले उसलाई धम्काउँछ, चुप लगाएर बस नत्र उडाइदिन्छु भन्छ। यो देखेर कुमिकोलाई रिस उठ्छ र उठेर टेररिस्टलाई गाली गर्छ, तेरो यत्रो हिम्मत एउटा बुढी महिलालाई हेप्ने, त्यही पनि बुढी भइसकेकोलाई। कुमिकोको गाली सुनेर एकछिन त टेररिस्टहरू डराउँछन्। उनीहरूको लिडरले कुमिकोलाई सुट गर्न आउँछ। अर्कोतिर अफिसरहरूले प्लेनमा मान्छेहरूलाई कुटेको आवाज सुन्छन्, ड्याम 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 गरेको। उनीहरू त डराउँछन्, कहीँ टेररिस्टले प्यासेन्जर्सहरूलाई मारिरहेको त छैनन्। त्यसपछि अफिसरहरूले तुरुन्तै त्यहाँ स्वाट टिमलाई त्यहाँ पठाउँछन् र स्वाट टिम प्लेनभित्र जानै लागेको हुन्छन्। तब एक एक गरिकन टेररिस्टहरू बाहिर निस्कन्छन्। सबैजना टाउको निहुराएर माफी माग्छन्, हामीलाई छोडिदेऊ, अबदेखि हामी यहाँ कहिले पनि आउने छैनौँ, तर हामीलाई यो केटीबाट बचाउनुहोस्। त्यसपछि उनीहरूको पछि आउँछ कुमिको। त्यहाँ भएको पुलिस र मिडियाले केही बुझ्न सक्दैनन्। कुमिकोले के हेरिरहेको, मैले यस्तो केही गरेकी छैन, म एउटा सानो स्कुलको म्याथ टिचर हुँ, तर म अहिले पनि सिङ्गल छु। थाहा छैन साथीहरू के के भनिरहेकी हुन्छ। उनीहरूले सोध्छन् यो पागल केटी हो, भित्र अरू नै केही भएको हुनुपर्छ जसको कारणले टेररिस्टहरू यहाँबाट भागिरहेका छन्। यो सारा चिजहरू लाइभ देखेर कुमिकोको परिवारहरू, कुमिकोको स्कुलको प्रिन्सिपल, कुमिकोको पुरानो स्टुडेन्ट्स जसलाई कुमिकोको परिवारको सच्चाइ थाहा छ, यो देखेर सबै छक्क पर्छन्। जब कुमिको घर आउँछ साथीहरू, उसको परिवारले उसको खुब तारिफ गर्छन्। खासमा कुमिकोको परिवार चाहिँ याकुजा ग्याङ हुन्छ, जो कि जापानको एउटा खतरनाक ग्याङ हुने गर्थ्यो। कुमिकोको हजुरबा त्यस ग्याङको लिडर थियो। त्यसैले उसले कुमिकोलाई सानै छँदा मार्सल आर्ट्सको सबै फर्म्सहरू सिकाएको हुन्छ। कुमिको जब सानो थियो उसको प्यारेन्ट्स मरेको हुन्छ। त्यसैले उसको हजुरबुवाले उसलाई ग्याङको लिडर बनाउन चाहन्थ्यो। तर कुमिकोलाई टिचर बन्न मन लाग्थ्यो। यसैले उसको पुरै ग्याङले कुमिकोलाई सपोर्ट गर्छन्। कुमिको स्कुल जान्छ, त्यहाँ अरू टिचर्सहरूले न्युज पढेर छक्क पर्छन्। कुमिकोले टेररिस्टलाई जित्यो यार। उनीहरूले त्यो कुमिकोलाई सोध्छन्। उसले भन्छ मैले केही पनि गरेको छैन, एकछिन शान्तसँग बसेर त्यसपछि उनीहरूलाई मैले सम्झाएँ, उनीहरूले राम्रो टेररिस्ट थिए र कुरा बुझे। अब हेर्नु साथीहरू, यो हुन्छ स्कुलको प्रिन्सिपल, जो कि कुमिकोको बारेमा सबै कुरा थाहा हुन्छ। उसले कुमिकोलाई एक्लै बोलाएर राखेर भन्छ, हेर प्लिज अबदेखि यस्तो खालको स्टन्ट नगर, नत्र दुनियाँलाई शङ्का लाग्छ। कुनै पनि हालतमा तिम्रो असलियत तिनीहरूले थाहा पाउनु हुँदैन, नत्र मेरो एउटा कुरा याद राख्नु, कुनै पनि स्कुलमा काम गर्न पाउँदैनौ, हाम्रो स्कुलको नाम पनि बदनाम हुन्छ। तब साथीहरू एउटा केटाको आवाज आउँछ, सरी म ढिलो भएँ, यो हो रियो, यहाँ टिचिङ एसिस्टेन्टको जब गर्न आएको हुन्छ। उसलाई देखेर कुमिको र प्रिन्सिपल छक्क पर्छन्, किनकि यो कुमिकोको पुरानो स्टुडेन्ट हुन्छ, जब ऊ अर्को स्कुलमा काम गर्दाखेरिको हुन्छ। त्यसै स्कुलमा प्रिन्सिपलले पनि काम गरेको हुन्छ। उसको साथीहरूले सोध्छन्, तिमी किन सक्ड भएको, तिमीले के पहिलाबाटै उसलाई चिन्छौ? यो मेरो पुरानो स्टुडेन्ट हो, यसलाई मैले कसरी बिर्सिन्छु। फेरि उसले रियोलाई सोध्छ, तिमी मबाट इन्सपायर भएर तिमी पनि टिचर बन्न चाहन्छौ है? उसले भन्छ होइन त्यस्तो होइन। तर कुमिकोले उसलाई छोड्दिन, ल हेर म तिम्रो गुरु थिएँ, यसरी मेरो इन्सल्ट नगर त। त्यसपछि रियोलाई आफ्नो क्लासमा लिएर जान्छ। यो हो सेक्सन डी। यो सेक्सनमा यस्तो स्टुडेन्ट हुन्छ, न कुनै टिचरको कुरा सुन्थे न ठिकसँग पढ्ने लेख्ने नै गर्थे। यो एकदमै ग्याङ्स्टर जस्ता छन्। कुमिकोले पहिले त राम्रोसँग गुड मर्निङ भन्छ। उनीहरू मस्ती गर्नमा बिजी हुन्छन्, उनीहरूले कुमिकोको आवाज नै सुन्दैनन्। फेरि कुमिको कराउँछ। अब गएर सबैजना फर्केर हेर्छन्।
तब एउटा स्टुडेन्टले बल फ्याँक्छ, तर कुमिकोको सेन्सेन्स यति राम्रो हुन्छ, उसले सही मुमेन्टमा आफ्नो टाउको निहुर्याउँछ। तब बल सिधा बोर्डमा लागेर फर्केर त्यसै स्टुडेन्टलाई लाग्छ। यो देखेर सबै स्टुडेन्ट सकड हुन्छन्। नडराऊ, मैले तिमीहरू जस्तो धेरै स्टुडेन्टलाई सिधा गरेको छु। यो मेरो एसिस्टेन्ट रियो। तपाईँहरू टेन्सन लिनु पर्दैन, तपाईँहरूले मलाई बुझ्नुहुन्छ, हाम्रो राम्रो बन्डिङ हुनेछ। अब नेक्स्ट ओपिटी क्लास हो, तिमीहरू सबैसँग तल ग्राउन्डमा भेट्नेछु। त्यो भनेर ऊ त्यहाँबाट जान्छ। यो सिनमा कुमिको र रियो मात्र उभिएका हुन्छन्। लाग्छ स्टुडेन्ट अन्तै घुम्न गएछन्। रिसाएर कुमिकोले एउटा बललाई हान्छ। यो माथि बसेको 5जना स्टुडेन्ट्सहरूले हेरिरहेका हुन्छन्। यो हो 5जना ग्याङको लिडर, यसको नाम ताकेसी हुन्छ। यसलाई थाहा हुन्छ रियो कुमिकोको पुरानो स्टुडेन्ट हो भनेर। उसलाई रियोसँग रिस पनि उठिरहेको हुन्छ। उसले बुझ्नै सकेको छैन रियो कुमिकोको एसिस्टेन्ट बनेर किन आएको। त्यसपछि एउटा रेस्टुरेन्टलाई देखाइन्छ जहाँ स्टुडेन्ट्सहरू कुद्दै आउँछन् अनि आफ्नो साथीहरूलाई भन्छन् उनीहरूले कुमिको म्यामलाई देखेका थिए, उसँग एउटा केटा पनि थियो, उसले बोयफ्रेन्ड बनाए जस्तो छ। तब कुमिको र रियो भित्र आउँछन्। यिनीहरू कुमिकोको पुरानो स्टुडेन्ट हुन्छन्। यिनीहरूलाई देखेर कुमिको खुसी हुन्छ। अघिल्लो वर्ष मात्र स्कुल सकाएका हुन्छन्। तब रेस्टुरेन्टको मालिक आउँछ, ऊ पनि कुमिकोको स्टुडेन्ट हुन्छ। यो रियोको क्लासमेट पनि हुन्छ। यिनीहरूले त रियोलाई तपाईँको बोयफ्रेन्ड भनिरहेका छन्। तब कुमिकोले सबैलाई गाली गर्छ, केही नसोधी केही थाहा नभइकन तिमीहरू आफैले डिसाइड गरेको भन्छ। रियो मेरो बोयफ्रेन्ड हो भनेर यो मेरो बोयफ्रेन्ड होइन, यो मेरो ओल्ड स्टुडेन्ट हो। एउटा केटाले जिस्काउँछ पनि, तपाईँले एक दिन बोयफ्रेन्ड पाउनु भयो भने त पानी पर्दा नै तलबाट माथि जान्छ होला होइन। कुमिकोले भन्छ जिस्काउन छोड, के तिमीहरू अहिले पनि सँगै छौ? यदि छौ भने मलाई खुसी लाग्नेछ। कुनै कुरामा ऊ अलिक इमोसनल हुन्छ। अनि पछि चस्मा पुछ्नको लागि रियोले रुमाल दिन्छ। त्यसपछि सिधै त्यस ग्याङलाई देखाइन्छ। कुमिकोको प्रेजेन्ट स्टुडेन्ट्स हुन्छन्। लिडर ताकेसीको वेट गरिरहेका हुन्छन्। त्यस एरियाको ग्याङले उनीहरूलाई धम्काएर पैसा माग्ने गर्थे। ताकेसीले आएर उडेर के हान्छ र भन्छ, यदि मेरो साथीहरूलाई हात उठाइस् भने तेरो हात भाँचिदिन्छु भन्छ। झगडा त हुँदैन तर ग्याङले नि धम्काएर जान्छ। हामीलाई कुटेर राम्रो गरिनस् भन्छ। नेक्स्ट सिनमा कुमिको स्कुल गइरहेकी हुन्छ। ऊ कसैसँग ठोकिन्छ, थाहा हुन्छ ऊ पनि कुमिकोको पुरानो स्टुडेन्ट हुन्छ। कुमिकोले भन्छ अहिले पनि तिमीहरू सडक साप जस्तो घुमिरहेछौ क्या हो? यो के भन्नुभएको म्याम, हामीहरूले ठुलो काम गरिरहेका छौँ। एउटा व्यक्तिले राम्रो स्पिच दिइरहेको हुन्छ। यो जापानको हुनेवाला प्रेसिडेन्ट हुन्छ जसको नाम हुन्छ पार्क। उसको स्पिच सुनेर कुमिको मक्ख परिछ अनि सोध्छ यो प्रेसिडेन्ट भयो भने त देशले धेरै नै प्रगति गर्नेछ। ऊ गएर हात मिलाएर बधाई पनि दिन्छ, तर उसको स्टुडेन्टले शान्त पारेर त्यहाँबाट लिएर जान्छन्। अब स्कुलमा देखाइन्छ ताकेसीले जुन ग्याङलाई कुटेको हुन्छ तिनीहरू स्कुलमा आउँछन्। यस ग्याङको नाम हुन्छ बाइक ग्याङ। यिनीहरू धेरै खतरनाक पनि हुन्छन्। कुमिको छक्क पर्छ, यिनीहरू भित्र आयो कसरी? उसले बुझिहाल्छ ताकेसीले नै केही गरेको हुनुपर्छ, यसैले यिनीहरू स्कुलमा आएको होला। प्रिन्सिपल त डराएर पुलिसलाई कल नै गरिदिन्छ। पुलिसको आवाज सुनेर बाइक ग्याङ त्यहाँबाट जान्छन्, तर उनीहरूले ताकेसीलाई ओन पनि गर्छन्। आज त तँ बाँचिस्, एक न एक दिन हामी तँलाई मारिदिनेछौँ। अब प्रिन्सिपलले ताकेसीको ग्याङलाई गाली गर्छ, तिमीहरू स्टुडेन्ट भएर गुन्डासँग कन्ट्र्याक्ट राख्छौ क्या हो? तिमीहरूलाई लाज लाग्दैन? तिनीहरूले भन्छन् हामीहरूले केही पनि गरेको छैन सर, तिनीहरूले हामीहरूलाई बुल्ली गरेर हाम्रो पैसा लिन्छन् सर, यसैले ताकेसीले उनीहरूसँग फाइट खेलेको थियो। प्रिन्सिपलले भन्छ तिमीहरू स्टुडेन्टको नाममा कालो धब्बा हो, तिमीहरूको कुराको म विश्वास किन गरौँ भन? अनि कुमिकोले सपोर्ट गर्छ, यो मेरो स्टुडेन्ट्स हो, आइन्दा कुनै गल्ती गर्ने छैनन्, यसको म ग्यारेन्टी दिन्छु। ल ठिक छ, फेरि पनि यिनीहरूले यस्तो केही गर्यो भने तिमीलाई जबबाट निकालिदिन्छु। यस्तो दिनै आउँदैन सर। यो भनेर उसले त्यो स्टुडेन्ट्सहरूलाई लिएर जान्छ। त्यसपछि क्लासमा गएर गिल्टी फिल गर्छन्, थाहा थिएन बाइक ग्याङ यतिको खतरा छ भनेर। ताकेसीले केही सोध्छ र त्यहाँबाट एक्कासी निक्लिन्छ। उनीहरूले सोध्छन् के भयो? ताकेसीले भन्छ आज नै म यो प्रब्लमलाई सकाइदिन्छु। नेक्स्ट सिनमा कुमिको क्लासमा आउँछ र सोध्छ ताकेसी कहाँ छ? हामीलाई डर लागिरहेको छ, ऊ बाइक ग्याङसँग फाइट खेल्नै गएको हुनुपर्छ। कुमिकोले उनीहरूलाई गाली गर्दै भन्छ कस्तो साथीहरू तिमीहरू, उसले तिमीहरूको लागि बाइक ग्याङसँग फाइट खेल्यो एक्लै, त्यसपछि पनि एक्लै जान दिएको, तिमीहरू कस्तो साथी हौ? तिमीहरू साथी हौ त साथीको कर्तव्य पनि निभाउन सिक। तब रियोले उनीहरूलाई भन्छ हेर म पनि तिमीहरू जस्तै बिग्रिएको केटा थिएँ, कसैको पनि सुन्दिन थिएँ। कुमिको म्याम मेरो क्लास टिचर भएर आउनुभयो, उहाँले मलाई सिकाउनु भयो मित्रता भनेको के हो, मिलेर बस्नुको अर्थ के हो, जब साथी समस्यामा हुन्छ त उसको साथ दिनुपर्छ, डराउनु हुँदैन।
त्यसपछि त्यो भनेर ऊ त्यहाँबाट जान्छ। उसको कुराले यस्तो मोटिभेसन हुन्छ नि, त्यसपछि स्टुडेन्ट्सहरू तयार हुन्छन्। अर्कोतिर टाकेसी बाइक ग्याङसँग लड्न जान्छ। तिमीहरूको दुश्मनी मसँग होइन, मसँग फाइट खेल, मेरो साथीहरूलाई केही गर्यौ भने धेरै नै नराम्रो हुन्छ। ओहो, त यति हिम्मतवाला छस् भनेर हामीले सोचेको नि थिएन भनेर ताकेसीलाई हिर्काउन थाल्छन्। ऊ पनि खुब लड्छ, तर एक्लैले के नै गर्न सक्थ्यो र। त्यहाँको पर्खाल भत्किन्छ। किन? त्यहाँ इन्ट्री हुन्छ कुमिकोको। उसले भन्छ, मेरो स्टुडेन्टलाई हात उठाउने हिम्मत कसरी भयो तिमीहरूको? अनि उनीहरूको लिडरले भन्छ पनि, एउटा डरपोकलाई बचाउन अर्को डरपोक लगेर त्यसपछि कुमिकोलाई कुट्न जान्छन्। तर कुमिको थियो हरेक दुनियाँभरको मार्सल आर्टको एक्सपर्ट, खतरनाक याकुजा ग्याङलाई बिलोङ्स गर्ने। ऊ त यसरी लड्छ, ताकेसीको मुख खोलेको खोले हुन्छ। वा, घमासान लडाइँ भइरहेको हुन्छ। तब एउटा केटाले कुमिकोलाई हिर्काउन आउँछ। तब यसको हात समात्छ, त्यो अरू कोही नभएर रियो हुन्छ। त्यसपछि तिनीहरूलाई बल फ्याँके जस्तो गरी यहाँ उहाँ फ्याल्दै हिर्काउँछ। आखिरीमा बाइक ग्याङहरू त्यहाँबाट भाग्छन् आफ्नो ज्यान जोगाएर। त्यहाँ अरू स्टुडेन्ट्सहरू पनि आउँछन् र ताकेसीसँग माफी माग्छन्। अबदेखि कहिले पनि तिमीलाई एक्लै छोड्दैनौ भन्छन्, हामी सँगै रहनेछौँ राम्रो साथीहरू जसरी। त्यसपछि ताकेसीले कुमिकोसँग सोध्छ, तपाईँले यसरी फाइट खेल्न कहाँबाट सिक्नुभयो? तपाईँ त एकदमै स्ट्रङ हुनुहुन्छ। त्यसपछि कुमिकोले भन्छ, यसमा सिक्नुपर्ने के कुरा छ? आफ्नो नजिकको मान्छे समस्यामा छ भने कुनै पनि हद पार गर्न सक्छु, मैले पनि त्यही गरेँ। यदि मेरो स्टुडेन्टलाई नराम्रो गर्न खोज्छ भने म तिनीहरूलाई सबै लेसन दिने पुरै कोसिस गर्छु। आइन्दा तिमीहरू एक आपसमा मिलेर बस्नु, यही नै तिमीहरूको तागत हो। कुमिकोको मोटिभेटिङ कुराले स्टुडेन्ट्सको मन छुन्छ। अब कुमिकोलाई उनीहरूले मन पराउन थालिसकेका हुन्छन्। भोलिपल्टदेखि कुमिकोले भनेको सबैजनाले मान्न थाल्छन्, सबैले कुमिकोलाई इज्जत दिन्छन्। फेरि अर्को समस्या आइलाग्छ। केही पुलिस अफिसरहरू आउँछन् स्कुलमा, तपाईँको अघिल्लो ब्याचको स्टुडेन्ट ड्रगको डिलर भएको छ, त्यसैको बारेमा सोध्न आएको। कुमिको अब सक्ड हुन्छ। ऊ आफैले सोच्न लाग्छ, यस्तो हुनै सक्दैन, ऊ मेरो स्टुडेन्ट हो, अरू कोही होला। तब उनीहरूले कुमिकोलाई एउटा पर्स देखाउँछन्। हामी एउटा अड्डामा रेड गर्न गएका थियौँ, त्यहाँ यो खसेको थियो, हामीलाई शङ्का लागेर कल पनि गरेका थियौँ, तर उसले कल उठाएन, ऊ कहीँ लुकेर बसेको छ। यदि उसले तपाईँलाई कल गर्यो भने हामीलाई जसरी भए पनि इन्फर्म गर्नुहोला। कुमिको तुरुन्तै उसलाई खोज्न निक्लिन्छ, तर प्रिन्सिपलले भन्छ, ऊ अब हाम्रो स्कुलमा पढ्दैन, उसलाई खोज्ने चक्करमा अर्को नयाँ समस्या लिएर नआउने। कुमिकोले भन्छ, अहिले ऊ यहाँ पढ्छ पढ्दैन यो अर्कै कुरा हो, एकचोटि मेरो स्टुडेन्ट बन्छ नि, उसलाई म जिन्दगीभर आफ्नो स्टुडेन्ट नै मान्छु। साथीहरू यहाँ क्लियर हुन्छ, त्यो उसको नै स्टुडेन्ट हुन्छ। उसले भन्छ, मेरो कुनै पनि स्टुडेन्ट समस्यामा भयो भने यो म सहन सक्दिनँ, म त उसको हेल्प गर्न जसरी भए नि जान्छु भनेर कुमिको जान्छ। त्यस स्टुडेन्टको नाम हुन्छ जेन। जेनको पुरानो साथीहरू कुमिकोको अगाडि आउँछन्। यदि तपाईँ जेनलाई खोज्न जानुहुँदैछ भने हामी पनि तपाईँसँगै जान्छौँ भन्छन्। जेन कुनै ठुलै समस्यामा फसेको हुनुपर्छ। सबैजना मिलेर जेनलाई खोज्न थाल्छन्। अर्कोतिर जेनलाई देखाइन्छ, ऊ लुकेर कहीँ जान लागेको हुन्छ। कुमिकोले कल गर्दा पनि उसले उठाउँदैन, पुलिससँग डराएर लुक्दै बसेको हुन्छ। रियो पनि स्कुलको काम सकेर घर जानै लागेको हुन्छ। तब डी सेक्सनबाट केही आवाज आउँछ। गएर हेर्छ त त्यहीँ जेन लुकेर बसेको हुन्छ। ऊ त्यहाँबाट भाग्ने लागेको हुन्छ। तब त्यहाँ कुमिको र उसको साथीहरू आइपुग्छन्। तिमी यसरी हामीसँग र पुलिससँग किन लुकिरहेको छौ, कुरा के हो, यस्तो के गर्यौ तिमीले? अब उसले भन्छ, जब म तपाईँको स्टुडेन्ट थिएँ त्यो बेला पनि म तपाईँलाई दुःख दिइरहन्थेँ, अहिले पनि मेरो कारणले तपाईँलाई दुःख भइरहेको छ, म यो काममा तपाईँलाई बिचमा ल्याउन चाहन्न। कुमिकोले उसलाई गाली गर्छ, चाहे तिमी हामीसँग टाढा भए नि यहाँ तिम्रो साथीहरू बिहानदेखि तिम्रो लागि भौतारिरहेका छन्, कमसेकम आफ्नो साथीहरूको लागि भए नि भन, के भएको हो? उसलाई एउटा डेलिभरी बोयको काम मिलेको थियो। उसले त्यो पार्सल क्लाइन्टसम्म पुर्याउनु पर्ने हुन्थ्यो, पैसा पनि धेरै कमाइ हुन्थ्यो। एक दिन ऊ पार्सल डेलिभर गर्न गएको थियो। क्लाइन्टले भन्छ, पार्सल खोलेर देखाऊ भन्छ। उसले खोलेर देखाऊ, त्यसभित्र 3वटा मूर्ति हुन्छ। उसले त्यो मूर्तिलाई कारमा लगेर राखिदिनु भन्छ। जेनले यसलाई राख्न जाँदै हुन्छ, तब उसको खुट्टा चिप्लिएर मूर्ति तल झरेर फुट्छ। तब गएर थाहा भयो त्यो मूर्तिभित्र ड्रग्स रहेछ भनेर। जेन डरायो, ऊ यतिको दिनदेखि ड्रग्सको काम पो गरिरहेको रहेछ। अब उसले भन्छ, यो काम अबदेखि म गर्दिनँ, मलाई छोडिदिनुहोस्। तब क्लाइन्टले उसलाई गाली गर्छ, एक त यत्तिको महँगो सामान फुटाइदिस्, त्यसमाथि यो काम छोड्न चाहन्छस्। तब पुलिसको आवाज सुनेर उनीहरू त्यहाँबाट भाग्छन्, तर जेनको पर्स त्यहीँ खस्छ। त्यसैको आधारमा पुलिसलाई शङ्का लाग्छ, त्यसैले पुलिसले उसलाई खोजिरहेको हुन्छ। जेनमा कुमिकोले भन्छ, यति मात्र कुरा हो, तिमीले कुनै गल्ती नै गरेको छैन, हामीलाई यही काफी छ, बाँकीको कुरा भोलि गर्छौँ, आज राति तिमीहरू सबै मेरो घरमा बस्नेछौ।
भनेर तिनीहरू सबैलाई आफ्नो घर लिएर आउँछ। उसले आफ्नो परिवारलाई भन्छ, बुझ यस एरियामा ड्रग्सको सप्लायर को कोले गर्छन्। उनीहरू थिए ग्याङस्टर्स। तुरुन्तै बुझेर आउँछन् कयौँ ठाउँमा ड्रग्स सप्लायर्स गर्ने कोही हुँदैन जो इलेक्सनमा प्रेसिडेन्टको लागि उठेको हुन्छ। पार्क त्यस दिन स्पिच दिइरहेको थियो, सुनेर कुमिको छक्क पर्छ। साथीहरू, उसले त्यो व्यक्तिसँग हात पनि मिलाएकी थिए। उसलाई लागिरहेको थियो त्यो साह्रै राम्रो मान्छे छ भनेर। त्यहीमाथि यो इलेक्सनमा उठेर मान्छेहरूसँग भोट पनि मागिरहेको छ। अब कुमिकोको कुरा सुनेर स्टुडेन्ट्सले सबै कुराहरू बुझ्छन्, ए पार्क नै समस्याको जड पो रहेछ। त्यसपछि सबै सुत्छन्। बिहान कुमिको उठेर स्टुडेन्ट्सलाई हेर्न जान्छ त त्यहाँ एकजना पनि स्टुडेन्ट हुँदैनन्। त्यसपछि उसले भन्छ, पक्कै यिनीहरू मेरो कुरा सुनेको हुनुपर्छ, सायद यिनीहरू पार्क भएको ठाउँमा गएको हुनुपर्छ। अर्कोतिर स्टुडेन्ट्सहरू एउटा IT कम्पनीमा जान्छन्। अब भित्र कसरी जाने यो प्रब्लम हुन्छ। तब त्यहाँ एउटा राम्रो मौका आउँछ। आज इलेक्सन क्याम्पेन हुन्छ, त्यहाँ धेरै मान्छेहरू जम्मा भएका हुन्छन्। यसै बहानामा उनीहरू पनि भित्र जान्छन्। कुमिको आफ्नो स्टुडेन्ट्सलाई रोक्न जान्छ। तब त्यहाँ बाइक लिएर रियो आउँछ। के भयो म्याम, लिफ्ट चाहियो क्या हो? त्यसपछि दुवैजना त्यहाँबाट छिटै जान्छन्। अब उनीहरू त्यहाँ भित्र जान खोज्छन्, ऊ कसैसँग ठोकिन्छ। थाहा हुन्छ कि त्यो पनि उसको पुरानो स्टुडेन्ट हुन्छ अनि रियोको साथी हुन्छ। उसले साथीसँग सोध्छ, तिमी यहाँ के गरिरहेको भनेर। यो के सोधेको यार, म नै त हो यहाँको मेन क्यामेराम्यान, तिमीहरू यहाँ किन आएको, त्यो कुरा हामी पछि भन्नेछौँ, अहिले हामी हतारमा छौँ भनेर दुवैजना त्यहाँबाट जान्छन्। स्टुडेन्ट्सले त्यहाँ सिक्रेट रुम पनि चेक गर्न लाग्छन्। त्यहाँ कहीँ पनि ड्रग्स पाउँदैनन्। त्यहाँ जेनले आफ्नो क्लाइन्टलाई देख्छ जसलाई उसले ड्रग्स दिन्थ्यो। यो यहाँ छ भने माल पनि यहीँ नै होला। त्यसपछि उनीहरू क्लाइन्टको पिछा गर्न लाग्छन्। एउटा कोठासम्म पुग्छन् जहाँ धेरै मूर्तिहरू हुन्छन्। एउटा मूर्तिलाई फुटाउँछन्, त्यहाँ ड्रग्स हुन्छ। उनीहरूलाई मिल्छ तगडा सबुत। त्यहाँ ड्रग्स लुकाएको हुन्छ। अब जेन निर्दोष साबित हुन्छ। सबुत पाएर यत्तिकैमा त्यो क्लाइन्टको गुन्डा त्यहाँ आउँछ। त यति टाढासम्म हाम्रो अड्डा थाहा पाउँछस् भनेर सोचेको नि थिइनँ भनेर गन देखाउँछ। त्यसपछि कुमिकोले पछाडिबाट हातले बोलाउँछ। गुन्डा पछाडि फर्केर हेर्दा उसले एक सर्ट दिन्छ र त्यो बेहोस हुन्छ। कुमिको र रियो मिलेर बाँकीलाई नि कुट्छन् र बेहोस बनाइदिन्छन्। कुमिकोले रियोलाई भन्छ, छिटो तिमीले यिनीहरूलाई लिएर जाऊ भनेर। कुमिको जान्छ, तर स्टुडेन्ट्सले भन्छन्, हामी कुमिको म्यामको मद्दत गर्न चाहन्छौँ, चिन्ता नगर, मसँग एउटा राम्रो प्लान छ। अर्कोतिर कुमिको तल आउँछ जहाँ पार्कले राम्रो स्पिच दिइरहेको हुन्छ। यदि म प्रेसिडेन्ट भएँ भने म सबैलाई पाउडरको कमी हुन दिन्न, मतलब फेस पाउडर। तर उसले ख्याल ख्यालमै साँचो कुरा भनिरहेको हुन्छ। तब त्यहाँ कुमिको जान्छ। कुमिको टिभीको न्युजबाट फेमस भइसकेकी थिए। सबैको ध्यान कुमिको माथि आउँछ। उसले सबैको अगाडि भन्छ, तँ जस्तो बदमास यो देशको प्रेसिडेन्ट बन्यो भने देशको सत्यानाश हुन्छ। मैले तँलाई राम्रो मान्छे सम्झेको थिएँ, तँ त ड्रग्स सप्लायर्स पो निक्लिस्। आफ्नो कम्पनीमा कति किलो ड्रग्स लुकाएर राखेको छस् तैँले? विपक्ष दलसँग पैसा लिएर मलाई झुटो आरोपमा फसाउन आएको, धेरै राम्रो। तब पछाडिबाट स्क्रिनमा एउटा भिडियो प्ले हुन्छ। तपाईँहरूलाई याद होला, क्यामेराम्यान रियोको साथी हुन्छ। उसले त्यो ठाउँको भिडियो रेकर्ड गरेको हुन्छ जहाँ ड्रग्स राखेको थियो। यहाँ पुरै मिडियालाई मात्र होइन, साधारण जनतालाई पनि पार्कको असलियतको बारेमा थाहा हुन्छ। त्यसपछि पार्कलाई थुक्दै त्यहाँबाट जान्छन्। पार्कले त्यसपछि आफ्नो गुन्डाहरूलाई अर्डर दिन्छ, यसलाई समातेर धेरै टर्चर दिनु भन्छ। यसले मेरो बनिसकेको प्लानमा पानी फेरिदिए। त्यसलाई थाहा छैन कुमिको कति खतरनाक छ भनेर। याकुजा ग्याङको बारिस हुन्छ। उसले एक एकलाई समातेर कुट्छ। यतिकैमा स्टुडेन्ट्स पनि आएर पार्कलाई समात्छन्। अब तँसँग कुनै बाटो छैन, सरेन्डर गर भन्छन्। उसले गन देखाउँछ। यतिकैमा बाहिरबाट पुलिसहरू आउँछन्। पार्कसँग गन थियो, त्यसैले पुलिसहरूले भित्र आउने अनुमति कसैलाई पनि दिँदैनन्। ताकेसी र उसको साथीहरूले भन्छन्, भित्र हाम्रो टिचर हुनुहुन्छ, उहाँलाई केही पनि हुनु हुँदैन। उसको परिवार र प्रिन्सिपलले यो सब टिभीमा हेरिरहेका हुन्छन्। यसैबीच कुमिको पार्कलाई सम्झाउन थाल्छ, कोही पनि यस्तो व्यक्ति हुँदैन जो गल्ती नगरेको होस्। गल्ती सुधार्नु नै राम्रो मान्छेको निशानी हो। ड्रग्स बेचेर नेक्स्ट जेनेरेसनको जिन्दगी बिगारेर के गर्न चाहनुहुन्छ? यो सब गरेर गलत तरिकाले तपाईँ प्रेसिडेन्ट बने पनि त्यसले के फाइदा हुन्छ? अहिले पनि समय छ, आफ्नो गल्ती सुधार्नुहोस् अनि राम्रो मान्छे बन्ने कोसिस गर्नुहोस्। यसरी कुमिकोले त्यसको ब्रेन वास गर्न राख्छ। पार्कले नि कुमिकोको कुरा मानै लागेको हुन्छ। तब त्यहाँ पुलिसहरू आउँछन्। फेरि पार्कले गन देखाउँछ। कुमिकोले अगाडि आएर छेक्छ र भन्छ, यसलाई केही नगर्नुहोस्, सुध्रिने मौका उसले पनि पाउनुपर्छ। अब यो सुनेर पार्क इमोसनल हुन्छ र गन तल झार्छ र सरेन्डर हुन्छ। फेरि पुलिसले उसलाई समातेर लिएर जान्छ। पार्कले कुमिकोको स्टुडेन्टलाई भन्छ, तिमीहरू धेरै लकी छौ साँच्चै, जो तिमीहरूले यस्तो टिचर पायो, तिमीहरूको फ्युचर राम्रो हुनेछ भाइहरू।
यो सब टिभीमा देखाइन्छ। यसरी कुमिकोले जेनको समस्याको समाधान निकालेकी थिए साथीहरू। यहाँबाट सिन कट हुन्छ। भोलिपल्ट कुमिको स्कुल जाँदै हुन्छ। ऊ डराइरहेकी हुन्छ। पहिलोचोटि त प्रिन्सिपलले भनेको थियो पब्लिकमा ट्यालेन्ट नदेखाउनु भनेको थियो। अहिले त मैले ठुलै काण्ड गरिदिएँ, थाहा छैन योचोटि प्रिन्सिपलले के भन्ने हो। जब ऊ आफ्नो क्लासमा जान्छ त्यहाँ प्रिन्सिपलले खुसी भएर स्वागत गर्छ र राम्रो राम्रो शब्दले तारिफ गर्छ। तिमीले जुन काम गरेर देखायौ नि त्यो तारिफ गर्न लायक छ। कुमिकोलाई थाहा हुन्छ। कुमिकोको कुरा सुनेर कयौँ प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई त्यहाँ एडमिसन गर्न ल्याउँछन्। सबैजना यही चाहन्थे सबैको बच्चाहरूलाई कुमिकोले नै पढाओस्। यो देखेर प्रिन्सिपल पनि खुसी, उसको आम्दानी बढ्ने भयो, कुमिको पनि खुसी थिए। अब कुमिकोले आफ्नो क्लासको सेक्सन डीको स्टुडेन्टलाई भन्छ, यहाँ रियोको ट्रेनिङ सकियो, यसैले उसलाई सेन्ड अफ गर्नको लागि पार्टी दिन लागेको छौँ र हामीहरू एउटा गेम पनि खेल्नेछौँ। तर सबै चुप हुन्छ। तब ताकेसी अगाडि आएर भन्छ, एकचोटि खेलेर हाम्रो के जान्छ, हेरौँ कुमिको म्यामले जित्नुहुन्छ कि हामीले जित्छौँ। सबैजना खुसी खुसी गेम खेल्न जान्छन्। कुमिकोको सबै स्टुडेन्ट्सहरू राम्रो मान्छे बन्छन् र राम्रो काम गर्छन्। यो मुभीमा यही देखाइएको छ साथीहरू। बुझ्नुभयो होला यो मुभीको इसारा के थियो। बुझ्नुभएको भए कमेन्टमा लेख्नुहोला।